हेलो साथीहरू, यो तपाईले एनिमल किङडममा रहेका 9वटा फाइलम मध्ये हामीले आज पढ्न गइरहेको फाइलम भनेको पोरिफेरा हो। पोरिफेरा यति इम्पोर्टेन्ट छ, यहाँबाट फिक्स 1-2 मार्क्स यहाँबाट एमसिक्यू सोधेकै हुन्छ है फर निट र सी को लागि। यहाँबाट सीमा 2082 को सीमा पनि यहाँबाट एउटा क्वेसन सोधेकै थियो, त्यो म क्वेसन भन्छु अहिले। र यसमा देख्नु पोरिफेरामा अब धेरै ढिला नगरेर यो पोरिफेरा सुरु गरिहालौँ। पोरिफेरा म मजाले यति डिटेलमा बुझाउँछु, विथ कन्सेप्टसँग बताउँछु है तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ यो पोरिफेरा भनेको जुन यो टर्म छ नि, यो कोइन गर्ने व्यक्ति हुनुहुन्छ रोबर्ट ग्रान्ट। यो त्यो 9वटा फाइलम मध्ये सबैभन्दा पहिलो फाइलम पनि हो है। ल के अलिकता केही क्वेसनबाट सुरु गरौँ। फर्स्ट क्वेसन रहेको देख्न सक्नुहुन्छ तपाईँहरूले साथीहरू। यो फर्स्ट क्वेसनहरू देख्न सक्नुहुन्छ, which one is not typical to all sponge भनेको छ है। अब हेर्न सक्नुहुन्छ सबै स्पोन्जसँग त्यो हुँदैन कि त्यो प्रोपर्टी, जस्तै पर्पोरेटेड बडी त्यो सबैसँग भइहाल्छ। कानोसाइड भनेको कोलार सेल भइहाल्यो, त्यो झन् सबभन्दा पोरिफेराको युनिक क्यारेक्टर भइहाल्यो, जसले फुडहरू प्रोभाइड गरिदिने काम गर्छ अनि सर्कुलेसनमा हेल्प गर्ने काम। जे भए पनि तपाईँले कानोसाइड त सबै पोरिफेरामा देख्नुहुन्छ कि, त्यही भएर त्यो पनि भएन। सिस्टममा पोर्स एन्ड क्यानल यदि हेर्नु definition Porifera pore like pore bearing हो नि त, त्यही भएर प्रेजेन्स अफ स्पोन्जी फाइबर भनेको क्लास डेमो स्पोन्जीमा मात्र पाइन्छ, अरू अलि पछि डिटेलमा पढ्छौँ। जस्तै यो डिप्लोब्लास्टिक हुन्छ, असिमेट्रिकल ओ रेडियली सिमेट्रिकल पनि हुन्छ है, देख्न सक्नुहुन्छ। अनि यो ग्याम्युल्स are helpful in पोरिफेरामा यो ग्याम्युल्स भनेको इन्टरनल बड हो, यो एउटा अनफेभरेबल कन्डिसनमा पाइन्छ के, जसले यसले हेल्प गर्ने भनेको सर्भाइभल इन ड्राउटमा हो। कुनै जस्तै ड्राई एरियामा हुन्छ नि त्यहाँ सर्भाइभ गर्नको लागि यसले हेल्प गर्छ। Silicoblast is a type of के हो, स्क्लेरोब्लास्ट हो साथीहरू है। मैले भनिसकेको छु। तपाईँ जस्तै हेर्न सक्नुहुन्छ पोरिफेरा भनेको किङडम एनिमेलिया, त्यही पनि मेटाजोआ, जस्तै किङडम एनिमेलियामा हामी पोरिफेरा अप टु कोडाटामा गएर आउँछौँ नि, पोरिफेरादेखि कोडाटासम्म यो तपाईँलाई थाहा नै छ। जस्तै यो भनेको ग्रुप अफ मल्टिसेलुलर हो, युक्यारियोटिक अर्गानिजम हो। तपाईँले हेर्नु न पोरिफेरामा त्यति राम्रो डेभलप भइरहेको हुँदैन, त्यही भएर रेस्पाइरेसन र एक्सक्रेसन भनेको जेनरल बडी सर्फेसले गर्ने हो कि, त्यही भएर हेर्नु थ्रु जेनरल बडी सर्फेस यो एमोनोटेलिक है, यो एमोनोटेलिक हो है। अब त्यस भएको कारणले गर्दा अब हामीले यो राम्ररी बुझौँ। तपाईँले एनिमेलियामा प्याराजोआ र युमेटाजोआ भनेर छुट्याएको हुन्छ भनेपछि प्याराजोआ भनेको सेलुलर ग्रेड अफ अर्गनाइजेसन हो क्या। इक्जाम्पल स्पोन्जेस देख्न सक्नुहुन्छ, यहाँ स्पोन्जेस देख्न सक्नुहुन्छ। अनि टिस्यु अर्गान सिस्टम भनेको डेभलप भनेको कहाँबाट, युमेटाजोआ, युमेटाजोआबाट सुरु। युमेटाजोआ भनेको सिलेन्ट्रादेखि कोडाटा, सिलेन्ट्रादेखि सुरु भएको टिस्यु लेभल अर्गनाइजेसन भनेपछि कहाँसम्म छ, त्यो कोडाटासम्म छ है। त्यही भएर देख्न सक्नुहुन्छ यो भनेको साइट लाइन अफ इभोल्युसन भनेको स्पोन्जेस हो क्या, सेलुलर ग्रेड प्याराजोआ हो। अब वाटर क्यानल सिस्टमलाई अर्को नाम हामी एक्वाफेरा सिस्टम भन्छौँ। एक्वाफेरा सिस्टम जसमा तपाईँले देख्न सक्नुहुन्छ एस्कोनोइड टाइप जुन सिम्पलेस्ट टाइप हो, यो ल्युकोसोलेनिया जुन यसको इक्जाम्पल देख्न सक्नुहुन्छ, यो leuconoid, flagellated, tubular limited chamber हुन्छ क्या। अनि साइकोनोइड भनेको साइकोनोइड नाममै ओर ग्रान्सिया। यो तपाईँले यहाँबाट क्वेसन 2081मा सोधेको थियो है। तपाईँले रागो टाइप ओ रागोनोइड पनि पढ्नुभयो होला, यो तर अलि त्यति राम्रो यो धेरै पढ्नु पर्दैन। यो ऱ्याकोनोइड भनेको स्पेसल डेमोस्पोन्जियाको लार्भाको नाम हो है, कसको, डेमोस्पोन्जियाको लार्भाको। त्यसमा त हामी अलिअलि समरी पढ्यौँ। अब असली पोरिफेराको कहानी भनेको यहाँबाट सुरु हुँदैछ साथीहरू। अब हेर्न सक्नुहुन्छ पोरिफेरा भनेको मैले तपाईँले भनिसकेँ पोर बियरिङ एनिमल हो। यो माथि देख्न सक्नुहुन्छ यो पोर बियरिङ एनिमल हो भनेपछि पोर बियरिङ त्यसैको मेम्बरलाई हामी के भन्छौँ, पोरिफेरेन्स भन्छौँ। कमनली कल यसलाई के भन्छौँ हामीले, स्पोन्जेस भन्छौँ के। किन स्पोन्जेस भनियो भनेपछि त्यसको बडी के छ, सफ्ट छ, स्मुथ छ, पोरहरू प्रेजेन्ट छ, प्रेजेन्स अफ पोर देख्न सक्नुहुन्छ। हो, त्यसैको ग्रुपलाई हामी भन्छौँ प्याराजोआ। कस्तोमा त्यसको ग्रुपलाई प्याराजोआ भन्छौँ। अनि हेर्नु यसैको स्टडीलाई हेर्नु न, लोजी आउने बित्तिकै स्टडी हो कि नै, हो प्याराजोलोजी है। अब हेर्नु न, which one is not a sponges भन्यो है, यसरी राम्ररी हेर्नु त, क्लियोना बोरिङ स्पोन्जे यो हो फ्रेस वाटर। हेर्नु न, अनि तपाईँले देखाउन सक्छु मैले स्पोन्जिला पनि हो नै, यो बोरिङ स्पोन्जे क्लियोना हो अथवा त्यसलाई सल्फर स्पोन्जे भन्छ। फ्रेस वाटर स्पोन्जे भनेको स्पोन्जिला फ्रेस वाटरमा पाइन्छ। यो स्पोन्जे भनेको बाथ स्पोन्जे भयो। यो स्पोन्जिकुला भने होइन के। अनि हेलोनेमा त भइहाल्यो ग्लास रोप स्पोन्जे भनेपछि कुन रहन्छ, स्पोन्जिकुला भने होइन। अब हेर्नु स्पोन्जिकुला तपाईँले कहाँ पढ्नुभयो, श्रम्स क्लास क्रुस्टासिया आर्थ्रोपोडामा हेर्न सक्नुहुन्छ। तपाईँहरूले अलिकति एकदम बुझ्नुपर्ने कुरा, अहिले तपाईँले पोरिफेराको एउटा स्ट्रक्चर पढ्नुहुन्छ, त्यसमा तपाईँले धेरै ओस्टिया पाउनुहुन्छ कि अहिले देखाउँछु तपाईँलाई। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ यो एउटा यसमा पानी बग्ने प्रक्रिया हो कि पोरिफेरामा, अहिले देख्न सक्नुहुन्छ। अनि यहाँ एउटा स्पोन्जिसिल हुन्छ सेन्टरमा, अनि यहाँबाट वाटरहरू इन्टर गर्छ भने यहाँबाट निस्किन्छ। त्यही भएर यो इन्टर गर्ने जुन हुन्छ नि क्यानल धेरै हुन्छ क्या पोरहरू, तर निस्किने भनेको एउटा मात्र हुन्छ। त्यही भएर भन्छ सिङ्गल ओस्कुलम अनि मेनी ओस्टिया, धेरै ओस्टियाहरू हुन्छन्। अनि तपाईँले भन्नु नि यो स्पोन्जिकुला भनेको एउटा आर्थ्रोपोडा हो भने यो श्रम्सले अब कमेन्सिलिजम हुन्छ कि एउटाले +0 यस्तो देखाउने हो कि रिलेसन विथ युप्लेक्टेला, जसलाई हामी भेनस फ्लावर बास्केट भन्छौँ। यो तपाईँले जापानमा विवाहको बेला गिफ्ट दिने भनेको नै यही हो, त सुन्दर हुन्छ कि यो। अब देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हेर्नु थ्री अल एक्वाटिक मोस्टली मतलब एक्वाटिक नेचरको हो, तर मोस्टली म्यारिन हुन्छ, फ्यु फ्रेस वाटर हुन्छ। यसको ह्याबिट देख्न सक्नुहुन्छ। मैले भनिसकेँ अघि नै तपाईँलाई। यो पोरिफेरा भनेको कानोसाइट यसको एउटा युनिक प्रोपर्टी हो, जसलाई कलर सेल पनि भन्छौँ। यो एनालोगस टु एक्सक्रेटरी सिस्टम है, एनालोगस टु एक्सक्रेटरी सिस्टम। यहाँ हेर्न सक्नुहुन्छ अलिकति यो माथि सिप ट्युबहरू देख्न सक्नुहुन्छ, प्यारेन्टल ग्याप्सहरू, रुट स्पाइक्युलहरू, यसलाई रुट स्पाइक्युल भन्छौँ। यो युप्लेक्टेला यहाँ बसेको हुन्छ। अब देख्न सक्नुहुन्छ पोरिफेराको हामीले क्लासहरू के, क्याल्कारिया, क्याल्कारिया हो, क्याल्कारिया हो भनेपछि यसमा यो क्याल्कारिया भनेको म्यारिन हुन्छ के। अनि यो हेक्जाक्टिनेटा भनेको पनि म्यारिन हो, तर डेमो स्पोन्जिया भनेको मोस्ट त म्यारिन हो, तर फ्यु फ्रेस वाटर भने जस्तै इक्जाम्पल स्पोन्जिला, यसलाई हामी फ्रेस वाटर स्पोन्जे पनि भनेका थियौँ है। अब तपाईँले एडल्ट स्पोन्जे भनेको सेसाइल हुन्छ, लार्भा मोटाइल हुन्छ, देख्न सक्नुहुन्छ। अनि यो सेसाइल यो अट्याच टु सबस्ट्राटम, किन यो रेडियल सिमेट्री भएर हो कि। प्यारेन्काइमुला भनेको जुन हुन्छ नि ल्युकोसोलेनियाको लार्भाको नाम के हो, प्यारेन्काइमुला हो। यो सोलिड लार्भा हो कि, solid larva found in shallow वाटरमा पाइन्छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि यो हेर्नु, यो साइकोन एम्फिब्लास्टुला लार्भा, साइकोनको लार्भाको नाम के हो, एम्फिब्लास्टुला, तर ल्युकोसोलेनियाको लार्भाको नाम के हो, प्यारेन्काइमुला है। हेर्नु कति यसमा फ्लाजिलाहरू हुन्छ, फ्लाजिलेटेड हुन्छ है यो। अनि होलो, यसमा होलो लार्भाहरू देख्नु, यसमा ब्लास्टोसिल देख्नु। अब यसमा एउटा मेन क्यारेक्टर देख्न सक्नुहुन्छ, a mesenchyme is found in between the two layers containing free amoebocytes and skeletal elements भनेपछि यसमा मेन देख्न सक्नुहुन्छ है। मेजेनकाइम भनेको कहाँ पाइँदो रहेछ, फ्री एमोसाइट र स्केलेटल एलिमेन्ट्सको बिचमा, दुईवटा लेयरको बिचमा भने यो पाइन्छ है। हेर्नु है साथीहरू, अब प्यारेन्काइमुला अफ ल्युकोसोलेनिया, अघि नै भनिसकेँ मैले त, ल्युकोसोलेनियाको लार्भाको नाम के हो, प्यारेन्काइमुला हो। यो सबैभन्दा स्मलेस्ट स्पोन्जी पनि हो। त्यस्तै गरी के जस्तै ल्युकोसोलेनियाको लार्भाको नाम प्यारेन्काइमुला भयो जस्तै यसमा कुन हुन्छ भनिरहेको छ। टिनियाको लार्भाको नाम सिस्टिसर्कस हो, त्यही भयो। ओबेलियाको प्लानुला हो त होइन। अनि यो फ्यासिलाको रेडिया होइन कुनै हालतमा, ओबेलियाको सिस्टिसोम हो त होइन। हो, जुन टेनियाको लार्भाको नाम सिस्टिसेरस हो नि, सिस्टिसर्कस भनेपछि यसको एन्सर के भयो, that is यो भयो। अब देख्न सक्नुहुन्छ ग्रेड अफ अर्गनाइजेसन यसको सेलुलर नै छ, भनेपछि lowest level organization in Metazoa Porifera है। एकतामा अनेकता भनेको यही हो के, देख्न सक्नुहुन्छ। Loose aggregate cell that are functionally different, such cell do not organize to form tissue. त्यो सेल हुन्छ नि, अब टिस्यु बन्न नै अर्गनाइज भयो कि हुँदैन? मैले भने नि पोरिफेरामा अझै पनि सेलुलर नै हुन्छ के, टिस्यु अझै मजाले डेभलप भएको छैन। त्यही भएर यसको ग्रेड अफ अर्गनाइजेसन भनेको सेलुलर टाइपको छ के। अनि त्यही भएर लोएस्ट लेभल अफ अर्गनाइजेसन मेटाजोआमा सबैभन्दा लोएस्ट हो, किनकि भर्खर त सेल डेभलप भएको छ, अझै टिस्यु बन्नै पाएको छैन। तपाईँले देख्न सक्नुहुन्छ। अब यसलाई प्रोटोप्लाज्मिक ग्रेड किन भनियो भनेपछि प्रोटोजोआ हेर्नु है, प्रोटोजोआमा अब तपाईँले देख्न सक्नुहुन्छ प्रोटोजोआलाई मेनली किन भनियो कि यो त सेलुलर ग्रेड छ। अनि हेर्नु, all vital activities are confine with the boundary of single cell. जुन सिङ्गल सेल छ नि त्यसैको वरिपरि बाउन्ड्रीमा सबै एक्टिभिटिजहरू, भाइटल एक्टिभिटिज उसले कन्फाइन गरिसकेको हुन्छ क्या। अब हेर्न सक्नुहुन्छ, मैले अघि नै यो त हुन त बताइसकेको तपाईँलाई, तर यसको बडी पोर हेर्न सक्नुहुन्छ, दुईवटा हुन्छ, एउटा ओस्टिया हुन्छ, ओस्कुलम हुन्छ। ओस्टिया धेरै हुन्छ के, ओस्टियाहरू भने धेरै हुन्छ, यी ओस्टियाहरू धेरै हुन्छ, ओस्कुलम भने धेरै कम हुन्छ। अनि यसको मेन क्यारेक्टरिस्टिक स्पोन्जोसिल हो, सबैमा कमन हो, अथवा यसलाई प्याराग्यास्ट्रिक क्याभिटी भन्छौँ। यसमा कानोडम्सहरू देख्न सक्नुहुन्छ तपाईँले, अथवा यसलाई ग्यास्ट्रल एपिथेलियम भन्छ। यो तपाईँले यो असिलोमेट हुने हो है, के हुने हो? असिलोमेट हुने हो। अनि देख्नु मेनी मैले भनिसकेँ माउथ धेरै हुन्छ, माउथलेस, सिङ्गल एक्जिट निस्किने ठाउँ अलिक कम नै हुन्छ यसमा। तपाईँले आउटरतिर त अलिक पिनाकोडम देख्न सक्नुहुन्छ। अनि ओस्टियाको हेर्नु, डर्मल ओस्टिया भनेको यो स्किनतिरको, यसलाई डर्मल ओस्टिया पनि भन्न मिल्यो क्या। ग्यास्ट्रल ओस्टिया हेर्न सक्नुहुन्छ, लाइन प्यारागेस्ट्रिक क्याभिटी, यो एस्कोन हुने हो यसमा कमनली। अनि पिनाकोसाइट छ नि, पिनाकोसाइट भनेको लाइन्स the प्यारागेस्ट्रिक क्याभिटी, जुन यसले इन्करेन्ट क्यानल, पिनाकोसाइट भनेको इन्करेन्ट क्यानल अथवा प्यारागेस्ट्रिक क्याभिटीलाई लाइन गर्दो रहेछ, त्यो भनेको साइकोन है। अघि तपाईँले भने मैले पोरिफेरामा एउटा पानी बग्ने एउटा बाटो हुन्छ, जस्तै पहिला वाटर आयो अनि त्यो डर्मल ओस्टियाबाट गयो, अनि त्यो ग्यास्ट्रल ओस्टिया हुँदै गयो, अनि स्पोन्जोसिलमा पुग्यो, बाहिर निस्किनु पऱ्यो भने ओस्कुलमबाट निस्क्यो नि त water, dermal ostia gastral ostia हुँदै स्पोन्जोसिल सेन्टरमा भयो, त्यहाँबाट अब ओस्कुलम हुँदै निस्कियो। अनि तपाईँले हेर्नु ओस्कुलम पनि हेर्नु, ओस्टियाहरू भर्टिकली फिलामेन्ट छन् नि, हेर्न सक्नुहुन्छ। यो तल एउटा बेस भयो पोरिफेराको जुन होरिजेन्टल फिलामेन्ट, यहाँबाट बाहिर यो भने बाहिरबाट यसरी भर्टिकली अब फिलामेन्टबाट हुँदै हुँदै ओस्कुलमबाट बाहिर निस्किन्छ। हेर्नु जस ओस्कुलम फ्रिन्जेसहरू थाहा भयो हामीलाई, त्यो भल्भको रूपमा काम गर्दो रहेछ, एक्ट एज भल्भको रूपमा है, भल्भको रूपमा भने काम गर्दो रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। अनि तपाईँले एक्चुली जुन ओस्कुलम हुन्छ नि मोनो एक्जोन स्पाइक्युल हो कि, एउटा मात्रै हुन्छ नि, थाहा छ नि तपाईँलाई निस्किने ठाउँ। अनि यसको नेम एकोर्डिङ किन राखियो त, नम्बर अफ स्पाइन अथवा रेजको आधारमा राखिएको हो, रेजको आधारमा है। तपाईँले भने नि मैले जुन यो बडी वाल हुन्छ नि, cell layer, pinacocyte, porocyte, outer pinacoderm or dermal epithelium, अनि इनर के हुन्छ कानोडम ओर यसलाई के भन्छ ग्यास्ट्रल एपिथेलियम भन्यो। सेल लेयरहरू अथवा यसलाई के हो कानोसाइटले लाइन, मतलब कानोसाइट सेल हो, अथवा यसलाई कलर सेल, फ्ल्याजिलेटेड सेल भन्छ है। तपाईँले देख्न सक्नुहुन्छ food capturing cell of sponges भन्यो भने के हो कानोसाइट सेल, एकदम सोधेको पिआइक्यू क्वेसन हो। हेर्न सक्नुहुन्छ choanocyte of sponges nutritive in function, excretory in function, reproduction in function, all, किनकि सबै गर्छ, तर मेन प्रायोरिटी दिनु पऱ्यो भने न्युट्रिटिभ इन फङ्सनलाई दिनु होला है। हेर्न सक्नुहुन्छ। अनि त्यसपछि क्रेट वाटर करेन्ट स्पोन्जोसिल भन्यो भने एक्सक्रेटिन फङ्सन हो क्या। धेरै जसो स्पोन्जेसहरू बाइसेक्सुअल हुन्छ, पोटोगाइनस हुन्छ, जम्प्स जुन हुन्छ नि सेक्स सेल हुन्छ नि, तपाईँले देख्न सक्नुहुन्छ। स्पर्म ओभा बाइसेक्सुअल भइसक्यो भने त पोटोगाइनस हुन्छ। As a rule cross fertilization के हुँदो रहेछ, मेन क्रस फर्टिलाइजेसन हुँदो रहेछ। अब जस्तै तपाईँले टेम्पोररी ट्र्यापिङ अफ स्पर्म भनेको रिप्रोडक्सनको लागि। जस्तै कानोसाइट भनेको के हो, मैले मेन प्रायोरिटी हामीले न्युट्रिटिभ इन फङ्सनलाई दिन्छौँ। अब हेर्नु है, यसमा एउटा एमोबाइट सेल हुन्छ, 10वटा एमोबाइट सेल हुन्छ, can differentiate त 10वटा टाइप सेल। जस्तै यसले मन्त्रीको काम गर्छ के, यो मन्त्री हो भने मन्त्रीले अरूलाई ह्यान्डल गर्ने काम गरेर आउँछन्, त्यही भएर यसलाई हामी के भन्छौँ, वान्डरिङ सेल पनि भन्छौँ। यसले सबभन्दा ठुलो रोल खेलिरहेको हुन्छ, can play the vital role in food digestion, अनि जस्तै फुड ट्रान्सपोर्ट अनि स्ट्रक्चरल सपोर्ट, रिप्रोडक्सन र रिजेनेरेसनमा पनि यसले मेन रोल खेलिरहेको हुन्छ। मैले भनेको थिएँ नि एमोबाइट भनेको वान्डरिङ सेल हो, त्यसले 10वटा त्यसमा सेलहरू हुन्छन्, मतलब यो मन्त्री हो, त्यसले अति 10वटालाई कन्ट्रोल गर्छ। जस्तै सजिलो सम्झिने सिएमएस एटिपी जिजी भनेर सम्झिने, सी दुईवटा हुन्छ टी दुईवटा हुन्छ भनेर सम्झिने। जस्तै चन्द्रमोहन शर्मा एटिपी जिजी है, सिएमएस एटिपी जिजी। जस्तै ती 10वटाको नाम के हो त, क्रोमोसाइट हो, देख्न सक्नुहुन्छ क्रोमोसाइट हो। अनि कोलेनोसाइट देख्न सक्नुहुन्छ अथवा लोफोसाइट, अनि मायोसाइट्स, स्क्लेरोब्लास्ट, स्क्लेरोसाइट्स हड्डीको सेल है, अनि आर्चियोसाइट जसलाई हामी टोटिपोटेन्ट सेल भन्छौँ, यो सबभन्दा सोधिसकेको छ भाइब्रेनमा पनि। अनि देख्न सक्नुहुन्छ फुड ट्रान्सपोर्ट गर्ने भनेको ट्रोफोसाइटले हो, थेसोसाइट देख्न सक्नुहुन्छ, अनि ट्रोफोसाइटहरू, फ्यागोसाइट रक्षा मन्त्री, यसले रक्षा गर्ने काम गर्छ। अनि यसमा जर्म और सेक्स सेल, सेक्स सेलमा अब अनि अर्को हुन्छ ग्ल्यान्ड सेल, यो गरेर 10वटा पुगे। हामी यसलाई रिपब्लिक सेल पनि भन्छौँ है। स्पोन्जी सेल भनेको रिपब्लिक सेल पनि हो, germ or sex cell. अब हेर्नु है, which of the following is calcareous spongy भनेको तपाईँलाई थाहा छ ल्युकोसोलेनिया हो है। अनि यो सिलिसियस स्पोन्जी भनेको हेलोन, यसलाई त्यही भएर त हामी भन्छौँ टल्किन्छ ग्लास रोप स्पोन्जेस। यो स्पोन्जियाको कुरा, if the Euspongia is dry and disintegrate what will form, spongin fibre भने हुन्छ है। अनि अब देख्न सक्नुहुन्छ स्क्लेरोसाइट हड्डी मन्त्री, हड्डी मन्त्री हो है, हड्डी मन्त्री, यसले स्पाइक्युल फर्मिङ सेल पनि भन्ने गरिन्छ। त्यही भएर तपाईँले भकारी भन्ने बित्तिकै भकारीको काम के हो, धान जम्मा गर्ने हो, त्यसमा पनि यसमा पनि भकारीको काम कसले गर्छ, थेसोसाइट सेलले गर्छ है। अनि जस्तै यसमा केमिकल कम्पोजिसन बेसिस एउटा calcium carbonate calcoblast, silica silicoblast, spongin protein spongioblast हो कि नै। अब क्याल्कोब्लास्टले सेक्रेट गर्ने भनेको क्याल्कारियस स्पाइक्युल हो, अनि सेक्रेट सिलिसियस स्पाइक्युल जस्तै, अनि यसले सेक्रेट गर्ने भनेको स्पोन्जिन फाइबर, क्याल्कारियस स्पाइक्युलमा साइकोन, ल्युकोसेलेनिया, एम्फी जसको लार्भाको नाम हो एम्फीब्लास्टुला, यसको प्यारेन्काइमुला सबभन्दा स्मलेस्ट हुन्छ भनेको थियौँ, Euplectella, Venus basket flower, Helionema, glass rope sponge, यो युस्पोन्जिया, बाथ क्लियोना बोरिङ स्पोन्जे, चलिना, यसको कमनली नेम हो डेथमेन्स फिङ्गर है। जस्तै अरू इक्जाम्पल छ हर्सिनिया, हिप्पो स्पोन्जेज, होल डिटेली छ है। अनि पोटेरियन भन्ने कुरा देख्न सक्नुहुन्छ यसको इक्जाम्पलहरू, मैले यसको क्वेसन पनि गराइसकेँ। अनि universal character of all sponge भनेको प्रेजेन्स अफ स्पोन्जोसिल हो है। के हो जस्तै स्पाइक्युल भनेको नम्बर स्पाइन, मोनोएक्जोन, ट्राइएक्जोन र पोलिएक्जोन भन्ने हुन्छ है। मोनोएक्जोन, ट्राइएक्जोन, पोलिएक्जोन। तपाईँले जस्तै थेसोसाइट, ट्रोफोसाइटलाई हामी नर्स सेल्स किन फुडसँग रिलेटेड हुन्छ नि, सर्कुलेट फुड हो के, सर्कुलेट फुड। ट्रोफोजोइट भनेको खानासँग रिलेटेड भनौँ नि त हामीले। अनि यो त्यही भएर स्पोन्जेसहरू होलोजोइक हुन्छन्। Egestion, digestion, building blocks are obtain through internalization process, त्यसलाई होलोजोइक हुन्छ। स्पोन्जेस भनेको फिल्टर फिडरहरू, प्यारामेसियम पनि फिल्टर फिडर हो है। थेसोसाइट भनेको फुड स्टोर गर्ने हो के, के हो फुड स्टोर गर्ने हो, यसलाई रिजर्भ गर्ने मैले अघि तपाईँलाई भनिसकेँ, भकारीको काम गर्छ। अनि हेर्न सक्नुहुन्छ यसमा circulate to food newly form cell बनाउने हो कि non feeding cell, developing cell. अब इन स्पोन्जेसमा the gemmules are form in the aggregation of archaeocytes, जुन हामी टोटिपोटेन्ट रिजेनेरेसनको काम गर्छ क्या यसले।
अब मायोसाइट भनेको कन्ट्र्याक्टाइल इन नेचर, यसको नेचर हुन्छ कन्ट्र्याक्टाइल इन नेचर हुन्छ। Control the opening and closing, control the opening and closing of ostia and osculum regulated by myocyte. Thesocyte हुन्छ food storing cell, store food in form of glycogen. अनि ट्रोफोसाइटको काम के हो? Circulates food glycogen to newly form cell or non feeding. अनि अल्सो कल यसलाई नर्स सेल पनि भन्छ, किन सेवा दिने हो नि त, फुड प्रोभाइड गरिदिने हो नि त। इन स्पोन्जेस तपाईँले देख्न सक्नुहुन्छ circulatory system is replace by trophozoite, circulatory system replace by trophozoite है। आर्कियोसाइट हुन्छ जसलाई हामी टोटिपोटेन्ट सेल भन्छौँ। Which type of cell in sponge is capable giving rise to any type भनेको आर्कियोसाइट सेल हो नि त। त्यही भएर यसले अरू सेललाई पनि सजिलै बनाइदिन सक्छ कि, किनकि रिजेनेरेसन क्यापासिटी भएको सेल हो। तपाईँले आर्कियोसाइटले त रिजेनेरेसन काम गर्छ। तपाईँले रिजेनेरेसनमा दुईवटा कुरा पढ्नु होला, एपिमोर्फोसिस र मोर्फोल्याक्सिस। उसले लस भएको पार्ट फेरि उसले गेन गर्न सक्छ भने त्यो एपिमोर्फोसिस। मोर्फोसिस भनेको के हो? तपाईँले कुनै each cut piece will develop into new, जुन काटेको फेरि नयाँमा डेभलप भयो भने त्यसलाई भन्छ मोर्फोल्याक्सिस, बुझ्नुभयो होला। हेल्प इन यसले regeneration call morphallaxis, high capacity of regeneration. अनि आर्चियोसाइट देख्न सक्नुहुन्छ एग्रिगेट टु फर्म बड, जस्तै साइकोन ल्युकोसोलेनियाहरूमा एक्सटर्नल बड, एक्जोजिनस बडिङहरू हुन्छ। Internal bud, gemmule, endogenous budding भनेको के? फ्रेस वाटर स्पोन्जेस स्पोन्जिलामा हुँदो रहेछ, देख्न सक्नुहुन्छ है। अब तपाईँले नयाँ स्पोन्जी बन्नु, माइक्रोपाइलहरू, न्यू स्पोन्जीहरू छ, आर्कियोसाइट्सहरू छ। यो ग्याम्युल हो, इन्टर्नल बड हो, अनफेभरेबल कन्डिसनमा हुन्छ, असेक्सुअल रिप्रोडक्सन। अनि तपाईँले यो इन्टर्नल बड जुन ग्याम्युल भयो, एक्सटर्नल बडहरू, internal bud form during unfavourable condition, यो फेभरेबल कन्डिसनको बेला हुन्छ। फर्मेसन अफ इन्टर्नल बड जसलाई ग्याम्युलेसन भन्छ, अनि फर्मेसन अफ एक्सटर्नल बड जसलाई हामी ग्यामेसन भन्छ। पोखरीमा पर्याप्त पानी छ र पानीमा हाइड्राको लागि खाना छ, त्यति बेला के हुन्छ? एक्सटर्नल बड हुन्छ। किन फेभरेबल कन्डिसन, किन हाइड्राको लागि फेभरेबल कन्डिसन भने त्यसलाई के भन्छ? ग्यामेसन भन्छ है। के भन्छ साथीहरू? भर्खर कुरा गऱ्यौँ तपाईँले आर्कियोसाइट हुन्छ नि, जुन archaeocyte capable giving rise to any cell types including germ cell, sex cell, जस्तै तपाईँले ओभा, स्पर्महरू यसमा प्रड्युस गर्न सक्छ उसले। त्यही भएर स्पोन्ज के हो? बाइसेक्सुअल नेचरको हो। मोस्ट स्पोन्जेस प्रोटोगाइनस हुन्छ, इन which ओभा म्याच्योर के हुन्छ? मच इयरलियर then sperm के। अनि प्रोटोगाइनस उल्टो protandrous as a rule, most sponge त प्रोटोगाइनस भयो, प्रोटोगाइनस उल्टो protandrous as a rule cross fertilization हुन्छ है। स्पोन्जेसमा क्रस र internal fertilization takes place. Mesenchyme jelly like, जसले फ्ल्याजिलेटेड हो नि त, हेर्न सक्नुहुन्छ। जब एउटा स्पोन्जेस बडीबाट स्पर्म पानीमा रिलिज भयो भने, जुन स्पोन्जको बडीबाट स्पर्म पानीमा रिलिज भयो भने अब त्यो स्पर्म ओस्टियाबाट अर्को स्पोन्ज सेलको क्याभिटीमा पुग्छ। क्याभिटीमा पुगेकोलाई हामी के भन्छौँ? टेम्पोरेरी ट्र्यापिङ भन्छौँ, टेम्पोरेरी ट्र्यापिङ भन्छौँ। हामीले वाटर क्यानल सिस्टम, अनि यो त पानी बग्ने प्रणाली हो। वाटर भास्कुलर सिस्टम हामीले इकाइनोडर्माटामा पढ्छौँ, जसलाई हामी एम्पुल्याक्रल सिस्टम भन्छौँ। यसमा पढ्ने भनेको वाटर क्यानल सिस्टम हो, जसलाई एक्वाफेरस सिस्टम भन्छौँ, also aquiferous system complete with entry ostia र एक्जिट ओस्कुलमबाट भएर हुने हो। त्यही भएर यसले हेल्प इन न्युट्रिसनमा, अनि तपाईँले देख्नु एक्सक्रिसनमा, रेस्पाइरेसनमा, रिप्रोडक्सनमा यो माइनर फङ्सन भयो। क्यानल सिस्टमले स्पोन्जेमा जिउने अथवा बाँच्ने पुरा गर्छ के, त्यही भएर यसलाई के भन्छ? लाइफ लाइन अफ स्पोन्जे पनि भन्ने गर्छ। कसलाई? Water canal. तपाईँहरूले जुन वाटर क्यानल सिस्टममा की पोइन्टहरू देख्न सक्नुहुन्छ के, की पोइन्टहरू के छन् भनेपछि incurrent canal line by pinacocyte cell, radial canal, prosopyle, एपोपाइलको कुरा आयो कि। अनि यसमा क्लासिफिकेसन हुन्छ नि on the basis of skeleton हो कि, स्पाइक्युलको बेसिसमा हुने हो, स्पोन्जिन फाइबरको बेसिसमा हुने हो कि। त्यही भएर हेर्नुहोस् न तिनवटा क्लास, क्याल्कारिया, हेक्जाक्टिनेलिडा, Hexactinellida, Demospongiae largest class पनि हो यो। All sponges are marine calcareous, calcium कार्बोनेटले बनेको हुन्छ। Scleroblast, Sycon Leucosolenia, Hexactinellida siliceous spicule, Euplectella Venus flower basket, Japan weed मैले भनिसकेको छु अलरेडी। अनि मोस्टली म्यारिन हुन्छ, फ्यु फ्रेस वाटर हुने हो कि डेमोस्पोन्जिया। मेबी स्पोन्जिन फाइबर जस्तै सिलिसियस स्पाइक्युल्स बोथ। अब हेर्नु यसमा युस्पोन्जिया, बाथ स्पोन्जी पनि भन्छ यी स्पोन्जीलाई, यसको के हो इक्जाम्पल हो। अब यहाँ देख्न सक्नुहुन्छ calcareous spicule needle made of calcium carbonate, यसमा सिलिसियस स्पाइक्युलमा सिलिसिक एसिडहरूले बनेको हुन्छ। स्पोन्जी फाइबरमा अथवा बोथ यो डिस्पर्स इन मेजेनकाइम सेल के। वाटर क्यानल्समा सबभन्दा सिम्पलेस्ट भनेको एस्कोन टाइप हो, ल्युकोसोलेनिया इक्जाम्पल, साइकोन, ल्युकोन भनेको ऱ्यागोन टाइपको हुन्छ, अक्युर्स इन लार्भल स्टेज, तर केमा डेमोस्पोन्जियामा। क्लियोनाको अर्को नाम हो बोरिङ स्पोन्जे, यो हार्मफुल हुन्छ, मोती बनाउने, पिएल ओइस्टरहरू बनाउँदाखेरि हार्मफुल हुन्छ। अनि चलिना डेडमेन्स फिङ्गर, यसको क्लिभेज हुन्छ होलोब्लास्टिक र इक्वल। साथीहरू यो हेर्नुलाई यति इम्पोर्टेन्ट छ, यहाँबाट क्वेसनहरू फिक्स आउँछ, यहाँबाट एउटा पनि बाहिर क्वेसन आउँदैन। र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र हामीहरूले देख्न सक्छौँ है, यो धेरै इम्पोर्टेन्ट छ। यहाँ पोरिफेराबाट 1-2 मार्क्स फिक्स हो, योचोटि सीमा पनि आएको थियो, मैले तपाईँहरूलाई भनिसकेको छु। योभन्दा बाहिर क्वेसनहरू कुनै पनि आउँदैन। Thank you so much है, अल अफ युलाई। देख्न सक्नुहुन्छ है भगवानको दर्शन पनि। र यति पढ्दा सबै पोरिफेराबाट कुनै क्वेसन पनि छुट्ने छैन। हस् त, धन्यवाद है। यो सबै कुरा यहाँ पोरिफेराबाट सबै इन्क्लुड छ। क्लिभेज भनेको होलोब्लास्टिक र इक्वल हुन्छ।